हेलो, नमस्ते and welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु। आज चाहिँ अलिकति बेग्लै टाइपको छ होइन, हाम्रो यो बिबी क्याम्पको बारेमा छ। अनि आज चाहिँ बन्द पनि छ होइन। सो अहिले चाहिँ तपाईँहरूलाई यहाँ धरानमा जति पनि यहाँनिर जचाउन आउनेहरू, ओपिडीमा जचाउन आउनेहरू, तपाईँहरूलाई एउटा सन्देश पनि, अहिले चाहिँ बन्द पनि छ होइन। अनि त्यही हो, बन्द छ, गाडो डक्टरहरू बस्नु भएको छैन होइन। अनि त्यही हो है, डक्टरहरू बस्नु भएको छैन अनि ओपिडी बन्द छ, आन्दोलन छ अहिले होइन डक्टरहरूको। अनि हाम्रो भिसी मेन भनेको धरानको होइन, बिबी क्याचको भिसी नै हो, भिसी हुनुहुन्न भन्ने छ होइन। भिसीलाई पर्खेर बसिरहनु पनि भएको छ भन्ने छ भनेर होइन। सो त्यो हो, आज बेग्लै तरिकाको पनि छ। घोपा चाहिँ यो हाम्रो मेन हो नि त, नेपाललाई चिनाउने भनेको यो हस्पिटल हो होइन, बिबी क्याच हो। सो त्यही भएर चाहिँ हामी सम्पूर्ण नेपाली जनताहरू, धराने जनतादेखि लिएर हामी जति पनि यहाँनिर रहनेहरू क्या, हामीले बचाउनुपर्छ है। अब यो यहाँनिर होइन डक्टरहरू बसेन भने त बिरामी मर्छ नि त होइन, हामी नै मर्छौँ, हामी नै बिरामी हुन्छौँ होइन। अनि त्यही हो, हाम्रो अब यहाँ भिसीलाई अब हामीले भन्दा पनि अब हामीले त के होइन, अब यहाँ सरकारले गर्नुपर्ने, सरकारले ध्यान आकर्षण गर्नुपर्यो क्या यहाँ सरकारले होइन, बिबी क्याम्पलाई, बिबी क्याचेस होइन, यो हस्पिटललाई चाहिँ यहाँ के हो त अब भनेको बेलामा होइन, उनीहरूले भनेको बेला भन्दा पनि उनीहरूको टाइम पुगेपछि उनीहरूले तलब नपाउँदाखेरि होइन गाह्रो हुन्छ नि त, डक्टरहरूलाई पनि गाह्रो हुन्छ। डक्टरहरू त तलब भएन भने त बस्दैन नि त डक्टरहरू होइन, त्यही हो। अनि अब डक्टरहरू बसे त अब हस्पिटल रहन्छ, डक्टर बिना अब कसले होइन बिरामी कसले हेरिदिन्छ, त्यही हो। अनि त्यही विषयमा म यहाँतिर छस्स हल्का वरिपरि घुमाएर लिएर आउँछु होइन। के छ उहाँ बिबी क्याचेस ठ्याक्क यो पछाडिपट्टि, यसको यो इमर्जेन्सीको पछाडिपट्टि भनौँ न, बिबी क्याचको हस्पिटलको पछाडिपट्टि छ भिसी अफिस। सो भिसी अफिसमा पुगेपछि तपाईँहरूसँग म भेट्नेछु होइन। अनि सन्देशमूलकको साथ घोपा चाहिँ बचाउनुपर्छ हामी सबैजना मिलेर। अहिले चाहिँ म ट्याक्क यहाँ बिबी कोइरालाको स्ट्याचुमा छु, स्ट्याचु अगाडि छु होइन, अहिले चाहिँ यहाँ छु। सो म जान्छु अब त्यहीतिर जान्छु होइन। हामी त्यही हो, नराम्रो नसोचिदिनु होइन, मैले चाहिँ भन्नु खोजेको त्यही हो, राम्रो भन्नु खोजेको होइन। अनि बिबी क्याच हामीले चाहिँ जोगाउनुपर्छ, बचाउनुपर्छ। हामीलाई एक मात्र चिनाउने भनेकै यो हस्पिटल है, त्यही भएर ल बचाउनुपर्छ, हामी सबै लाग्नुपर्छ। ल let's see guys, उहाँ पुगेपछि भेट्नुपर्छ के छ होइन। बन्द छ, बन्द, ओपिडी बन्द।
सबै काउन्टरहरू खुल्ला छन्, मान्छे छैन। काउन्टरहरू त भएकै हो।
काउन्टरहरू खुल्ला भयो।
समयमा
आज खुल्ला छ नि त, सुनसान छ होइन।
आइतबारको दिन अत्यधिक भिड हुने, चाप हुने ठाउँ यिनै हुन्।
डक्टरहरू बस्नु भएको छैन।
अत्याधिक चाप हुने ठाउँमा पनि हामी खुल्ला रूपले हिँड्न सकिरहेको छौँ, सदा भिडभाड बाटो पर्दैन। त्यो पनि रमाइलो हुँदो रहेछ।
अब हामी भिसी अफिसतिर जान्छौँ। गाह्रो छ, गाह्रो छ, बिरामीहरूलाई गाह्रो छ, डक्टरहरूलाई पनि गाह्रो छ होइन। भिसी आउनु भएको छैन, भिसी हुनुहुन्न बिचरा। डक्टरहरू पनि अब कति खर्च गरेर पढेको हुन्छ होइन, कति चाहिँ हुन्छ नि त त्यो। अब उनीहरूले नै अब त्यो नराम्रो तरिकाले त गरेको थिएन, पढेर गरे हुन्छ होइन। डक्टरहरूलाई पनि भने बमोजिम तलब छैन, सरकारले तोके बमोजिम तलब छैन होइन, गाह्रो छ नि त डक्टरहरूलाई पनि। अनि किन डक्टरहरू चाहिँ कसरी बस्छ त होइन। अब यो चाहिँ हाम्रो भिसी, हाम्रो यो बिबी क्याचको भिसीले चाहिँ अब हेर्नुपर्ने हुन्छ। अनि सरकारले पनि टक्क लगाएर हेरिदिनु पऱ्यो। हाम्रो नेपाललाई चिनाउने हो नि त यो त बिबी क्याच, धरानको बिबी क्याच भनेको चाहिँ नेपाललाई चिनाउने भनेको यो बिबी क्याच हो होइन। त्यो मुनिबाट हेर्दै हामी जाँदैछौँ यता भिसी अफिसतिर।
बाहिर छ भिसी अफिस है। गाह्रो छ हौ, गाह्रो छ। ल हामी त्यहाँ पुगेपछि भेट्छौँ, माहौल के छ है।
A few moments later.
देख्न सक्नुहुन्छ मान्छेहरूको भिड, भिडै चाहिँ यस्तो छ। ए भिसी अफिस खुलै छ त होइन? भिसी अफिस खुलै छ त उहाँ?
खुलै छ नि।
डाक्टर यहाँ देख्न पनि सक्नुहुन्छ। देखिहाल्नुभयो होइन, भिसी अफिस खुल्लै छ। गाह्रो छ हौ यहाँनिर, सबैजना बसिरहनु भएको छ, उयोहरू पनि, कर्मचारीहरू पनि होइन। गाह्रो छ नि त हौ, गाह्रो छ। सबैजना चाहिँ यहाँ भिसीलाई पर्खेर बसिरहनु भएको छ होइन। दाइ सबैजना भिसीलाई पर्खेर बस्नुभएको कि आउनुभएको छ? कि आउनु भएको छ भने क्या? ए हुन्छ ल। भिसी नै आउनु भएको छैन अरे होइन। सबैजना यत्रो यहाँनिर चाहिँ यति धेरैजना हुनुहुन्छ यहाँनिर। धरानको जस अब यो घोपालाई बचाउने चाहिँ सम्पूर्ण लागि पर्नु भएको छ। यति धेरैजना हुनुहुन्छ होइन। मान्छेहरू त ओभर आउनुभएको रहेछ, भिसीलाई पर्खेरै बसिरहनु भएको रहेछ। आज चाहिँ जस ओपिडीहरू पनि बन्द छ है। त्यो गाइज, ल गाइज त्यो होइन, भिसीलाई पर्खिरहनु भएको छ अरे सबैजना यहाँनिर है। मेरो दाइ यो चाहिँ टक्क लाएर यो हाम्रो हस्पिटल हो। गाह्रो छ हौ, गाह्रो छ। ओह खै दाइ कहाँ जानुभयो? ल गाइज त्यही हो, यहाँनिर अब एकछिन म बस्छु होइन। एकछिन बसेर चाहिँ टक्क लगाएर अनि यहाँनिर एकछिन कुरा बुझ्छु, अनि के छ कसो छ होइन, म बुझेर तपाईँहरू समक्ष भेट्नेछु। ल ल गाइज यो देखिहाल्नुभयो होइन निषेधित क्षेत्र। अब हामी जाने कुरो नि भएन उताभित्र। सो अब म चाहिँ यहाँबाट निस्किन्छु होइन। यहाँनिर सबैजना भिसीलाई पर्खेर चाहिँ बसिरहनु भएको छ यत्रो यहाँनिर। अनि अब त्यही हो, अब म चाहिँ यहाँबाट निस्किन्छु पनि होइन। एकछिन बसेँ, गफ गरेँ, यहाँ दाइहरू पनि भेटेँ होइन। गार्ड दाइहरूले सोधेको भित्र जानु, भित्र गएर मिल्छ कि मिल्दैन भनेको, अब मिल्दैन भन्नुभयो होइन। यत्रो धेरैजना बसिरहेको छ, आन्दोलन जारी नै छ होइन। आन्दोलन चाहिँ जारी जारी नै छ। तर अब भिसी आउनु भएको छैन, यसो सबैजना पर्खेरै बसिरहनु भएको छ। म चाहिँ अब निस्किन्छु यहाँबाट, निस्किँदै पनि छु, अहिले हस्पिटलभित्र छु होइन। अब यो सामान्य हामीले भिडियो त बनाउनु पाइहालिन्छ नि त होइन। अब होइन के चाहिँ लाग्यो पनि लागोस्, म त बनाइदिन्छु सिधै हो होइन। अब बनाउनु किन पाइँदैन, हाम्रो हस्पिटल हो नि त हौ। हाम्रो हस्पिटलमा गतिविधिहरू के भइरहेछ, मैले त धेरै कुराहरू देखेको छु क्या यस्तो कुराहरू होइन। तर पनि त्यही हो, अब हाम्रो हातमा अब त्यो कुनै पनि कतिपय कुराहरूको चाहिँ लाइसेन्स चाहिन्छ क्या भिडियो बनाउनु पनि, पत्रकार हो त भनेर भन्छ नि त। अब हामी युट्युबरहरू, हामी भन्नाले नि अब मेरो त खास केही नै छैन नि, अब ठुल्ठुलो युट्युबरहरूले भयो होला होइन। त्यही हो, धेरै छ यो हस्पिटलमा, गाह्रो छ, गाह्रो सबलाई गाह्रो छ, हामीलाई, तपाईँहरूलाई होइन, बिरामीहरूलाई पनि गाह्रो छ। त्यही हो, डक्टरहरूलाई पनि गाह्रो छ होइन। भिसी आउनु भएको छैन, सबैजना बसिरहनु भएको छ होइन। सो भिसीलाई पर्खेरै बसिरहनु भएको छ। ए यत्तिकै मान्छेहरू छ। अब धेरै मान्छेहरू चाहिँ भेला भइरहेको छ यहाँ हस्पिटलको, यहाँभित्रैको मान्छेहरू पनि। अनि प्लस अब हस्पिटल बचाउ अभियानमा लाग्ने जनताहरू, नेपाली जनताहरू क्या, धरानको नभएर नेपालकै हो क्या, सबैजना लागि पर्नु भएको छ, आएर बसिरहनु भएको छ। मेयर साहब चाहिँ आउनुभएको रहेछ, अस्ति शुक्रबार मेयर साहब आउनुभएको थियो, मेयर साहबको भिडियो पनि देखिहाल्नुभयो होइन। म अहिले इमर्जेन्सी ठ्याक्क अगाडि, ठ्याक्कै त अगाडि रहेछ। अब म यहाँबाट निस्किँदैछु है गाइस, यस्तै हो। त्यो घोपा, सेभ घोपा, अब अस्ति कति 100 दिन कति दिन सेभ घोपाले पनि गर्यो होइन, तर खै सेभ घोपाले सुधार चाहिँ होइन, अब खै सुधार ल्याउनु भयो होला, तर मैले चाहिँ त्यस्तो सुधार चाहिँ ल्याएको देखिनँ है होइन। उल्टै अब गाली गर्ने यहाँ त्यहाँ होइन, मेयर साहबलाई नि गाली गर्ने यहाँ त्यहाँ, त्यस्तो पनि देखेको थिएँ मैले चाहिँ होइन। तर नराम्रो भन्नु खोजेको होइन, त्यो राम्रो हो, तर पनि अब होइन मान्छेलाई गाली गरेर, मेयरलाई नि गाली गरेर होइन, मेयरले नि गरिरहेछ होइन, समय लाग्छ नि त, तर अब यताउति गाली गरेर चाहिँ होइन हुन्छ नि त, त्यही हो। अब सेभ घोपाले अम्बो ल मेरो भाइ, ल भाइले भाइसँग पनि भेट भयो होइन, बिग फ्यान चिनेको भाइ हो यहाँनिर चस्मा लगाएर। त्यही हो, सेभ घोपाले पनि नगरेको चाहिँ होइन, गरेको हो होइन, तर अलिकति अब मेयरलाई गाली गरे त्यस पछाडि होइन। अस्ति पनि आन्दोलन भएको थियो, त्यो आन्दोलनमा पनि हर्क साम्पाङ नै आएर 12-1 बजे राति होइन, बिहान 10, 11-12 बजेतिर बसेर होइन, 11-12 बजेतिर बसेर चाहिँ 11-12 बजेसम्म बसेर चाहिँ आन्दोलनमा होइन उनीहरू मिटिङमा बसेर ल आज अहिलेसम्म त खुलेको नि त, अस्ति दसैँ तिहारदेखि दाइ, दसैँ तिहारदेखि नै दसैँ अलिक अगाडिदेखिको बन्द बन्द भएको थियो नि त, अनि अहिले आएर जे होस् खुलेको थियो, अनि अहिले फेरि पनि बन्द भइरहेछ। हर्क साम्पाङज्यू अस्ति पनि आउनुभएको थियो उयसमा के भन्छ शुक्रबारको दिन होला, हर्क साम्पाङहरू मेयर उपमेयर सबै आउनुभएको थियो होइन, अनि उहाँहरूले पनि नगर्नु भएको होइन नि त, गर्नुभएको हो होइन। तर त्यही भन्छु अब सेभ घोपा अहिले फेरि म ठ्याक्कै अहिलेको ठाउँमा आइपुगेँ यहाँनिर है गाइज, त्यही हो। अनि सेभ घोपालाई पनि म नराम्रो चाहिँ भन्दिनँ है त होइन, राम्रै गरेको, तर त्यसरी अब भन्नु बोल्नु होइन त्यो चाहिँ अलिकति नैतिकता होइन क्या, त्यो मानविकता होइन, त्यो उहाँहरूको त्यो हुन्छ नि जुन पनि बोल्ने शैली त्यो होइन क्या। गरेन भन्ने मान्छेले गर्छ नि त, टाइम लाग्छ नि त होइन, त्यही हो, म चाहिँ त्यही भन्छु होइन। अनि हाम्रो हस्पिटलको त धराने जति पनि धरानमा मान्छेहरू हुनुहुन्छ सबैलाई थाहा नै होला बिपी क्याम्पको बारेमा होइन। र त्यही हो, सबैजना लागौँ होइन, बिपी क्याम्प बचाउनुपर्छ, मेरो भनाइ त्यही हो। हाम्रो बिपी क्याम्पलाई त हाम्रो नेपाललाई नै चिलाउने बिपी क्याम्प हो, त्यही भन्छु होइन। त्यही हो, बिपी क्याम्पलाई अब कसरी चाहिँ बढाउने, बनाउने है, बचाउने है, डक्टरहरू कसरी राख्ने है, डक्टरहरू पनि पालिनु पऱ्यो नि त, उनीहरूको पनि त कति खर्च गरेर पढेको हुन्छ, म यस्तो गर्छु उस्तो गर्छु भनेर होइन। त्यही हो गाइज, अब होइन म जुधै पनि भन्छु, त्यो हो मेरो भनाइ चाहिँ। घोपा हाम्रो यो बिपी क्याम्पलाई चाहिँ बचाउनुपर्छ, त्यही भन्छु होइन। त्यही हो, अब अस्ति पनि मैले भनिहालेको थिएँ बचाउनुपर्छ भनेर, अघि पनि फेरि पनि भन्दैछु होइन। ल गाइज, अब आज यति नै होला गाइज, अब यस्तो यस्तै हो होइन। सो म फेरि पनि यस्तो यस्तै भिडियोहरू लिएर आउनेछु, माया गरिदिनु होला, के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनु होला। I hope सबैले सपोर्ट दिनुहुनेछ, माया दिनुहुनेछ, लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। यस्तै यस्तै भिडियोहरू म लिएर आइराख्नेछु। See you next video. नमस्ते, जय नेपाल, जय धरान, जय बिपी क्याच बचाऊ। ल guys.
Thank you for watching.